डेकोरेसन हो नि त्यो डुङ्गा। डेकोरेसन गरेको डुङ्गा हो कि त्यो। बोटिङको लागि यहाँबाट जानुपर्छ।
कालबाराको बुल्लो बुल्लो येल्लो ब्रिज पुग्ने हो।
बुल्लो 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 मजाले। यहाँ जाऊँ न एकचोटि
कहाँ?
गेम खेल्ने ठाउँमा।
डिज्नील्यान्ड?
अँ।
ओहो, बुढो फेवातालमा त डेन्जर बोटिङ भइरहेको थियो त है। मजा आयो। फेवातालमा साइली डुङ्गा साना।
के अरे?
केबुल कार चढ्न जानुपर्छ क्या बुढो?
केबल कारतिर जाउँ है, केबल कारतिर जाउँ है हेर्नु।
हँ? नो, केबुल कार हेर्ने भने होइन, मैले चढ्ने भनेको।
हेर्नु राम्रो भनेको
कति चार्ज गरे बुढो एउटाको?
बुझौँ न यसो जाउँ न।
येल्लो ब्रिज नजाने?
चैते धान त अब काट्ने बेला भइसक्यो। चैते धान अब लगाउँछ पुरा वैशाख जेठ असार। ओ my God, न्युरोको बोटा कति ठुलो देख्यो त मैले। 18 गते।
के अरे
18 गते हेर्नु कति आउँछ हेर्नु त।
ऊ कताबाट जाने रहेछ? यहाँ पारी कताबाट जाने रहेछ त?
खोइ कालो पुल यहीँ त थियो नि, यहीँबाट कालो पुल। ए त्यो कालो पुलको उस होला त्यो। ए कालो पुल पञ्चासे मार्ग, कालो पुल भएको ठाउँ
यहाँ चाहिँ पहिला कालो पुल भएको ठाउँ हो यो।
अहिले यस्तो भयो
यहाँ यसरी अब साथीहरू अब ग्रुपमा मिलेर आएर ड्राई पिकनिकहरूको लागि बसिराख्नु भएको छ। यो चाहिँ सबै बाढीले यसरी उजाड बनाइसकेको छ यो ठाउँ।
होइन खोला।
ऊ येल्लो ब्रिज हो,
ए अँ ल जाम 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 जाम। वहाँदेखि हो कि बुढो, ऊ येल्लो ब्रिज सब गइरहेछ हेर्नु न।
त्यहाँबाट पारी कि पारी कि पारी पारी गइदिने हामी।
हुन्छ अनि उतै जाऊँ ल। हस्, नयाँ ठाउँ हेर्ने। ओके ओके हुन्छ।
धान रोप्ने
सबै
बर्खा लगाइसकेको छ, असार महिनाको यो
धान रोपाइँ सुरु भयो।
रोपाइँ सुरु। हामी चाहिँ अहिले पामेमा रहेका छौँ।
कस्तो रहर लाग्यो टुक्लुक टुक्लुक टुक्लुक। अन्त भएको नि तिम्रो
हामी चाहिँ अब पामेको नयाँ ब्रिजमा जाँदैछौँ, पहेँलो पुलमा।
बाटो नचिनेर बल्ल बल्ल सोध्दै आइपुगेको र यता चाहिँ पुरै धान रोपाइँ सुरु भइसक्यो नि। धान रोप्ने मकै।
यता चाहिँ हिलो बनाइराखेको छ, अब धान रोप्नको लागि रेडी।
अनि यो चाहिँ के हो यो त
के प्लटिङ माछा पाल्ने होला नि त्योभित्र।
Oh my God, bro. एकचोटि यता सरर घुम्ने हो कि होइन? यो फ्लोटिङ चल्यो, फ्लोटिङ कति राम्रो हो, कस्तो राम्रो हेर्छ कि यता चाहिँ।
अब त
यो चाहिँ अहिलेको भाइरल येल्लो ब्रिज जाने बाटो है यो। यसको बिच बिचबाट
खेतको आली आलीमा हिँडिरहेको,
यहाँबाट लोट्यो भन्दा त
खेतको आली आलीमा हिँडिरहेको छौँ हामी अहिले।
येल्लो ब्रिज आउनको लागि चाहिँ अलिकति कष्ट चाहिँ गर्नु पर्दो रहेछ। यो त खेतै खेत त हो नि है बुढो। यो के भन्छ अरे, पहिला नि बाटो थियो कि अहिले बाटो बनेको हो?
खेतको डेलो हो नि यो त यार।
फ्लोटिङ खोलेको होला क्या सायद, उयो बिचमा नि बाटो रहेछ। अनि धान चाहिँ कस्तो रोपेको पनि पानी नभएको हो कि के हो खेतमा क्रप राम्रो गरेर रोपाइँ सुरु भइरहेछ।
हिँड्दो रहेछ त यार फेरि।
अन्त नि हुन्छ धान के पनि बन्दै रहेछ टावर जस्तो भ्यू टावर।
होला सेल्फी टावर हो त्यो।
रेनबो ब्रिज आइपुग्यौँ हामी अहिलेको भाइरल पुलमा।
हामी चाहिँ अहिले पहेँलो पुलमा आइसकेको छौँ फाइनल्ली। पामेको यो पहेँलो पुलमा नयाँ पुल।
हजुर मम्मी, होइन मम्मी भर्खरवाला त्यो लामाथिङ भेटेर अनि यता आउँदै भर्खर। ए ल ल मम्मी, यहाँ हामी त्यो पहेँलो पुलमा भर्खर आएको थियौँ कि त्यही। अँ पामेको। ए नै मम्मी, के पामेमा बनेको अहिलेको
पानी चाहिँ डेन्जर परिरहेको छ, अब पानीले भिजाउँदै जाने हो।
आउनु न, फेरि पानी पर्दैछ अब त। आउनु न, गर्नु हेर्न गरिदिनु न, यस्तो भिडियो गरिदिनु भनेको।
नाच्न
ल जानु, उताबाट जानु न यत्तिकै। ल
अब काम मेरो बुढीको अब भिडियोग्राफर बन्ने अहिले।
अहिले पर जानु न। ल गर्नु न फेरि बुढो।
आज चाहिँ बुढीको छुट्टीको दिन, फाइनल्ली आज बुढीलाई लिएर यो नयाँ भाइरल पुल यो पामेको ब्रिजमा आयो हामी आज।
ल चाहिँ हाई। बुढाले बल्ल आज मेरो इच्छा पुरा गरिदिनु भयो अरे।
आज धेरै दिनदेखि झगडा गरिरहेको बुढीलाई यो पहेँलो पुलमा लैजानु भनेर
ल भिडियो गरिदिनु न।
पहेँलो पुलमा लिएर आएको आज चाहिँ। अब बुढीको